हेलो, जय मसीह, नमस्ते। दाजुभाइको तर्फबाट हामी चाहिँ अहिले ल फाइनल फर्स्ट अफ अल यहाँलाई नयाँ वर्ष 2025को शुभकामना, Happy New Year, God bless you.
Happy New Year to everyone.
प्रभुको अनुग्रह, शान्ति, सुरक्षा, आशिष सबैलाई रहोस्। अनि तपाईँहरूले पनि कर्म गर्न नछोड्नु होला, विश्वास गर्न नछोड्नु होला आफ्नो उद्देश्यमा है। अनि अहिले चाहिँ हामी गुवाबारीमा छौँ। अनि सरप्राइज, तल खेरुवातिर चाहिँ एकदम हुस्सु लागेको छ। अनि यहाँ चिसाङभित्र अलिकति म देखाउन गइरहेको छु। यहाँ चाहिँ घाम लागिराखेको रहेछ, ठिराएर यहाँनिर यस्तो खतरा अवस्थामा आएछौँ है। तर यहाँ चाहिँ घाम लागिराखेको रहेछ। अलिकति भ्यू हेरौँ है त। ल, यहाँनिर यो चाहिँ चिसाङ नदीभित्र चाहिँ यसरी बादल देखिराखेको छ। अनि माथि माथि डाँडा काँडा सबै घाम लागिराखेको रहेछ। अब एकछिन फर्किँदाखेरि उता हाम्रो बस्ती, हाम्रो लेटाङको हुस्सु लागेको तपाईँहरूलाई म देखाउनेछु। 100 मिटर पनि देखिँदैन हुस्सुले गर्दा, आज पुरै अँध्यारो छ। ल, यहाँ चाहिँ घाम लागिराखेको रहेछ। So okay, keep touching. Hello साथीहरू, अब गुवाबारीमा चाहिँ हुस्सु लागेको रहेनछ भनेर भन्दै थिएँ। 5 मिनटमा पर भाइलाई ड्रप गरेर आउँदा त लगभग यता पनि हुस्सु आइ नै सकेछ, केही देखिरहेको थिएन। 50 मिटर जति चाहिँ बाटो देखिन्छ अगाडि, त्यहाँदेखि देखिँदैन। घाम अलिकति जे होस् देख्नु चाहिँ देखिएको छ यता चाहिँ, तलतिर चाहिँ बन्दै देखिएको छैन। हेर्नु, घामको प्रकाशै अब त्यति हुस्सुले यति सा देखिन्छ, अगाडि अब यति देखिन्छ। अनि वरिपरि सबै डाँडा काँडाहरू सबै ढाकिहालेछ। अघि चाहिँ दामी हामी आउँदा चाहिँ घाम लाग्दै थियो, अहिले चाहिँ ढाकेछ गुवाबारीलाई पनि ड्याङडुङ हुस्सुले। ल, तराईमा हुस्सु लाग्दाखेरि माथि पहाडमा लेकमा हुस्सु लागेको भन्दा खतरा लाग्छ। लेटाङमा जाडो अत्याधिक बढेको अवस्था। मैले पनि ग्लोभ्स किनेँ, अब बाटोहरू केही देखिँदै छैन हुस्सुले। गाह्रो छ हौ लेटाङको अवस्था अहिले त। ए हजुर, तपाईँ हेर्दै हुनुहुन्थ्यो हुस्सु समाचार। तत्कालै घाम लाग्नु थालेको शुभ अवसरमा तपाईँहरूलाई स्वागत छ। अहिले हामी निर्माण क्षेत्रमा छौँ सबैजना। आज हामी धेरैजना भेला पनि भएका छौँ। घाम पनि न्यानो न्यानो लाग्दैछ। यसमा हाम्रो लागि पनि एकदमै आशा छाएको छ, आजको दिन पनि न्यानै रहनेछ भन्ने कुरामा। हिँड्नुभयो जोर बहिनी? ल, जोर बहिनीलाई धन्यवाद, खाजा लिएर खुवाइदिनु भयो। दुई तिनजना, चारजना, पाँचजना, छजना, मसँग सातजना हुँदा आमामा आज त गुडुडु काम गर्नु छ। सामानहरू यहाँ भटाभट आउँदैछ। बिम ढलाइ छ आज।